शुभ कार्यहरूमा चाहिँ नूतन कार्य गर्न भएन। नयाँ दम्पति हुनुहुन्छ भने चाहिँ पत्नीले घर बार्नु पर्यो। खाना खाने विषयमा, आहार विहारको शुद्धताको विषयमा भोग नलाग्ने वस्तुहरू खान भएन। पुरुषोत्तम भगवानको कथाहरू सुन्नु पर्यो। दिएको दानहरू अति उत्तम दानहरू हुन्छन्। सन्तानहरू जन्मिए, नाति नातिना छोराछोरी केही जन्मिए भने राम्रो उनको पुरुषोत्तम नाम राख्नु। पुरुषोत्तम महिनामा जन्मिएर त्यसलाई हेला गर्नुपर्छ भन्ने छैन, अति राम्रो हुन्छ। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन च्यानलको माध्यमबाट प्रश्नोत्तर श्रृङ्खला हेर्दै आइरहनु भएको छ। प्रश्नोत्तर श्रृङ्खलामा हजुरहरूले पठाएको प्रश्नलाई समेटेर उत्तर पस्किँदै आइरहेको छु। आज पनि मलाई दैलेखबाट दामोदर केसीजी धेरै अगाडिदेखि उहाँले यो प्रश्न पठाउनु भएको हो। तत्व चिन्तन च्यानलमा धेरै भक्तहरू जोडिनु भएको छ देश विदेशबाट पनि। कहिले अमेरिकाबाट प्रश्न आउँछ, कहिले अस्ट्रेलियाबाट प्रश्न आउँछ, कहिले झापाबाट आउँछ त कहिले धनगढीबाट आउँछ। आज पनि मलाई सुदूरपश्चिम दैलेखबाट दामोदर केसीजीले प्रश्न पठाउनु भएको छ। उहाँले पठाएको प्रश्न चाहिँ धेरै दिन अगाडि नै हो। मलमासको विषयमा उहाँले प्रश्न पठाउनु भएको थियो। गुरुजी, साउन लागेपछि मलमास लागिरहेको छ, हजुरका धेरै भिडियोहरू हेरिरहेका छौँ, मलमासको विषयमा पनि छर्लङ्ग जानकारी गराइदिनु न भनेर उहाँले प्रश्न गर्नुभएको थियो। युट्युबहरूमा सर्वत्र मलमासको विषयमा छरपष्ट भिडियोहरू आइरहने अनि सुनिरहनु भएको होला, लाभ लिइरहनु भएको होला भनेर केही फरक विषयहरूलाई, केही फरक प्रश्नहरूलाई समेटेर उत्तर पस्क्यौँ भन्ने उद्देश्यलाई थाती राखिरहेको थिएँ र पनि उहाँले बताइदिनुहोस् न भनेर अरू अरू भक्तले पनि मलमासको विषयमा अरू अरू प्रश्नहरू जोडेर पठाएका कारणले गर्दा मैले आज प्रश्नोत्तर श्रृङ्खला भाग 25 मा मलमास सम्बन्धी प्रश्नको उत्तरलाई लिएर उपस्थित भएको छु। उहाँ प्रश्न गर्नुहुन्छ, गुरुजी मलमास भनेको के हो, यो मलमास किन आउँछ, मलमासलाई कसरी बार्नुपर्ने हो भनेर मलमासको विषयमा सम्पूर्ण कुराहरू छर्लङ्ग पारिदिनु न भनेर उहाँले मलाई प्रश्न गर्नुभएको छ। अनि मलमासको विषयमा बताउनु पर्दा चाहिँ जुन महिनामा सङ्क्रान्ति पर्दैन, जस्तै साउन महिनाको 1 गते सङ्क्रान्ति परेको छैन, साउन महिनाको 1 गते औँसी परेको छ, जुन महिनामा सङ्क्रान्ति पर्दैनन् त्यो महिनालाई चाहिँ हजुरको मलमास भनेर जान्नु, पुरुषोत्तम मास भनेर जान्नु। जब भगवानले सारा जगत सृष्टि गर्दै हुनुहुन्थ्यो, 12वटा महिनालाई सृष्टि गर्नुभयो। 12वटा महिनालाई सृष्टि गरेपछि सबै महिनाहरूका आफआफ्ना चाहिँ इष्टदेवता भए, सबै महिनाका आफआफ्ना स्वामी भए। यो मलमासको चाहिँ, यो अधिक मासको चाहिँ कोही स्वामी नभएका कारणले गर्दाखेरि चाहिँ यो अधिक मास रुँदै बिन्ती गर्दै भगवान श्रीहरिका शरणमा पुगिसकेपछि भगवानले उसलाई सहारा दिएर, उसलाई सान्त्वना दिएर, कोही जसको कोही हुँदैन त्यो कोही नभएको व्यक्ति सहारा खोज्न भनेर भगवानको सान्निध्यमा गयो भने भगवानले धेरै दिएर पठाउनुहुन्छ। यो अधिक मासलाई पनि भगवानले धेरै कृपा गरेर आजदेखि तेरो कोही स्वामी छैन भनेर पिर नगर, म नै तेरो स्वामी भएँ, आजदेखि तेरो महिनाको स्वामी नै म पुरुषोत्तम हुने भएका कारणले गर्दा तँलाई पुरुषोत्तम मास भनेर भन्ने छन्, पुरुषोत्तम महिना भनेर भन्ने छन्, पिर मान्नु कति पनि पर्दैन भनेर भगवानले ममा जे जे गुण छन् ती सबै गुण तँलाई हालिदिएँ मैले भनेर पुरुषोत्तम महिनालाई भगवानले आफ्ना गुणहरू हालिदिएका कारणले गर्दा, आफ्नो शक्तिहरू हालिदिएका कारणले गर्दा मलमासलाई पुरुषोत्तम मास पनि भनेर भन्ने गरिन्छ। अनि भगवानले आशीर्वाद पनि दिनुभयो, यो मलमासमा यदि कसैले दान धर्म पुण्य कर्म केही गर्छ भने म उसलाई अक्षय पुण्य दिन्छु, अक्षय फल दिन्छु भनेर भगवानले मलमासलाई आशीर्वाद दिएका कारणले गर्दा, मलमासलाई भगवानले हजुरको सान्त्वना दिएका कारणले गर्दाखेरि चाहिँ यो मलमास मलमास नभएर पुरुषोत्तम मास भएको हो। खास के हुन्छ भन्दा एक वर्षमा दुईटा मान चलेका हुन्छन्। एउटा सौर्यमान, सूर्यको अनुसार प्रत्येक 1 गते हजुरको राशि फेरिन्छन्। जस्तै मेष राशिमा वैशाख महिना मेष राशिमा चल्छ भने जेठ महिना वृष राशिमा चल्छ, हजुरको असार महिना मिथुन राशिमा चल्छ। तर हजुरको ठ्याक्क 1 गते प्रतिपदा द्वितीया पर्छ भन्ने हुँदैन। सौर्यमान र चन्द्रमान हिँडेका हुन्छन्, दुईटा मान हिँडेको हुन्छ, चन्द्रमान र सौर्यमान भनेर दुईटा, सूर्य र चन्द्रमा दुईटै हिँडेका छन्। यो दिन बिताउनको लागि सूर्य चलिरहेका कारणले गर्दा दिन बितेको छ भने चन्द्रमा चलिरहेका कारणले पनि दिन बितेको छ। त्यो सूर्यमानले चल्नेवाला जो दिन छन् वर्षमा 365 हुन्छन् भने चन्द्रमानले चल्नेवाला जो दिन छन् वर्षमा 354 वटा हुन्छन्। त यो एक वर्षमा कति दिनको फरक पर्छ र सूर्यमान र चन्द्रमानमा भन्दा 11 दिनको फरक पर्यो। त्यो 3 वर्षमा त ठ्याक्कै एक महिना फरक पर्ने भयो। त्यसैको व्यवस्थापन गर्नको लागि पनि प्रत्येक तीन वर्षमा अधिक मास आउँछ। यो अधिक मास वैशाखदेखि असोजको भित्रमा परेर आउँछ। कहिले साउनमा, कहिले भदौमा नि पर्छ, कहिले ज्येष्ठमा नि पर्छ। यो अधिक मास प्रत्येक 3 वर्षमा एकचोटि आउने मास हो। अब यो अधिक मासमा गर्न हुने के, गर्न नहुने के विषयलाई नै उहाँले मलाई प्रश्न गर्नुभएको, सोध्नुभएको हो। अब अधिक मासमा चाहिँ गर्न नहुने काम के त भन्दा जो नित्य नैमित्तिक कर्म हामीले गरिएको छ, जो सदैव घरमा पूजा आजा गर्ने, घरमा तुलसीको मुठमा बत्ती बाल्ने, भगवानको सेवा गर्ने, जो नित्य कर्मभित्र पर्छन्, ती नित्य कर्मभित्र परेका जो जो कर्महरू छन् ती कर्म चाहिँ यथावत रूपले गर्ने। नयाँ काम चाहिँ अधिक मासमा गर्न भएन। नयाँ कामभित्र जस्तै नयाँ गाडी किन्ने कुरो भयो, नयाँ मोटरसाइकल किन्ने कुरो भयो, नयाँ घरको जग थालनी गर्ने कुरा भयो, जे चिज पनि नयाँ गर्नुहुन्छ, नूतन गर्नुहुन्छ, त्यो नूतन गर्नको लागि चाहिँ अधिक मासलाई त्याग्ने, नयाँ काम चाहिँ नथाल्नु भनेर भनेको कारणले गर्दाखेरि चाहिँ व्रतै बस्न पनि, जस्तै अब साउन लायो, साउन लगाइसकेपछि सोमबारको व्रत बस्नेहरू हुनुहुन्छ। नयाँ अब साउन लाएपछि चाहिँ म व्रत बस्छु भनेर साउनको महिना व्रत बस्न कुरेर बस्नु भएको छ भने चाहिँ नबस्नु। सदैव सोमबार व्रत बस्दै आइरहनु भएको हो, सोमबार सोमबार सदैव व्रत बस्नुहुन्छ भने अधिक मासले केही फरक पारेन, बुझ्नुभयो नि। काम्य कर्म राखेर नयाँ व्रत थालिन्छ भने चाहिँ त्यो नगर्ने। अनि साउनको व्रत के गर्ने त? सदैव प्रत्येक वर्ष अरू बेला नसके पनि साउनमा चाहिँ व्रत बस्ने गरेको थियो, साउनको व्रत चाहिँ के गर्ने त भनेर भन्नुभयो भने अब साउन महिना चाहिँ हजुरको सौर्यमानको हिसाबले चाहिँ अलिकति लागिसक्यो, अलिकति अधिक मास सकिएपछि लाग्छ, अलिकति अगाडि गरेको भए हुन्थ्यो साउनको व्रत, या अधिक मास सकिसकेपछि गर्न पनि हुन्छ। साउनको व्रत जो श्रावण मास चल्छ नि, अब अहिले पो अधिक मास 2 गतेबाट त अधिक मास चल्छ, त्यसपछि त हजुरको श्रावण गतेले भदौ चले पनि पक्षले त श्रावण चल्छ नि त, त्यो श्रावण मासमा चाहिँ श्रावणको व्रत गर्न चाहिँ हुन्छ। त्यसरी गर्दै आउनु भएको छ श्रावण महिनामा भने पक्षका हिसाबले, चन्द्रमानको हिसाबले चाहिँ श्रावण महिनामा व्रत गर्न मिल्छ। त्यो भदौमा परे पनि फरक परेन त्यसले है। अर्को के भन्नुहुन्छ, के सोध्नुहुन्छ त भन्दा साउनमा साग बार्ने भनेर भन्छन्, साग के के साग बार्ने होला? मलाई धेरैले फोन गरिसक्नुभयो साग बार्ने विषयमा चाहिँ। साउन महिनामा साग बार्नुको कारण के त, किन बार्ने त भन्दा खासमा चाहिँ विशेष गरेर असार र साउन चाहिँ बर्खाको महिना भए, बर्खाको महिना भएका कारणले गर्दाखेरि चाहिँ मसिना जो किरामुकुडाहरू छन्, मसिना जो प्राणीहरू छन् नि, ती पात पतिङ्गहरूको सहारा लिएर हजुरको त्यहीँ घर बनाएर त्यहीँ बच्चा बच्ची पालेर बसिरहेका हुन्छन्। त्यो कुनै पनि पातहरूमा उनलाई अब बर्खा छेक्न पर्यो। 84 लाख योनिमा त हजुरको 83,79,979मा स्थावरा विंशति लक्ष्यम जलजम नवलक्षकम कृमिश्च रुद्रलक्ष्यम छ अरे। 11 लाख जातिका त किरा मुकुडा छन्, मसिना आँखाले देखिने नदेखिने अनेक प्रकारका किराहरू छन्। ती जो किराहरू छन् ती किराहरू त तिनको सहारा नै बर्खा मासमा त हजुरको सागपातहरू हुने भए। अब हजुरले त्यो बर्खा मासमा सागपातहरू टिपेर खाइदिनु भयो भने नजानिदो तरिकाले केही अपराधहरू त्यहाँ गरिए कि हामीबाट, जस्तै लाई पोखाल्नेदेखि लिएर भयो आदि आदि भयो। अनि साउन भनेर व्रत पनि बसेको छ, अधिक मास भनेर व्रत पनि बसेको छ, चतुर्मासा भनेर व्रत पनि बसेको छ। अनि त्यसैमाथि ती मसिना मसिना प्राणीहरूको पनि नजानिदो तरिकाले हत्या भइरहेको छ। त्यस कारणले गर्दा साग बार्नु भनिएको हो। अब साग बार्दा के के बार्न पर्छ भन्नुहुन्छ। अब फर्सीको मुन्टा हुन्छ भनेर कति आमाहरूले फोन गर्नुहुन्छ। सबै साग बार्ने हो भने सबै खालका सागहरू बार्न पर्यो, सबै खालका सागहरू बार्ने, सुकेको साग पनि बार्नु पर्यो नि, फेरि गुन्द्रुक पनि बार्दिने अब हैन। अब त्यस्तो खाँदेको गाडेको पुरानो बनाएर राखेको बासी चिजहरू चाहिँ प्रयोग गर्न भएन साउनको महिनामा। साग बार्ने विषयमा चाहिँ यो खाने यो नखाने चाहिँ हुँदैन। साग भनेपछि सबै साग बार्ने, पातबाट बन्ने चिजहरू, साग चिजहरू चाहिँ सबै बार्ने। अनि हजुरको किन त्यो धेरै छ, हाम्रो वैदिक सनातन धर्ममा जति पनि नियमहरू बताइएका छन् ती नियमहरूको भित्री रहस्य। अनि अब साग बर्खाको बेला हुन्छ, यसै पनि शरीरमा चिसोपन चलिरहेको हुन्छ, सागपातले चिसो लाग्न सक्छ, स्वस्थता बिग्रिन सक्छ भनेर पनि सागमा बार्न लगाइएको हो। अब भदौ असोज लागेपछि दुध दही बार्नु आदि आदि पनि भन्छन् होइन। साग बार्नु विषयमा चाहिँ त्यही हो। अर्को प्रश्न गर्नुभएको छ एकजना माताले, गुरुजी यो साउन लगाइसकेपछि हरियो साडी लाउने, पहेँलो चुरा लाउने, हरियो चुरा लाउने के हो, यो शास्त्रीय विधान हो भनेर भन्नुभएको छ। अब हिजोको दिनमा बिचरा अहिले पो मान्छेसँग प्रशस्त पैसा आयो, दुनियाँ संसार हजुरको दर्शनीय भक्ति भन्दा पनि प्रदर्शनीय भक्ति गर्छ। अब अहिले एउटा फेसन हो, यो एक प्रकारको फेसन नै हो। हरियै चाहिँ चुरा लाउनुपर्छ, पहेँलै चुरा लाउनुपर्छ, हरियै साडी लगाउनुपर्छ भनेर मेहेन्दी लगाउनुपर्छ। बाब्रे, साउन लगाइसकेपछि त्यो इन्डियन मार्केटबाट करोडौँको मेहेन्दीको व्यापार, करोडौँको चुराको व्यापार, अरबौँको व्यापार हुन्छ साउन लगाइसकेपछि महिलाहरूले बिचरा आफ्नो स्वदेशी उत्पादनलाई वृद्धि त छैन छैन, विदेशी चिजहरू खर्च गरेर अलङ्कार गरेर आदि आदि। त्यो शास्त्रले साउनमा हरियो चुरा लाएन भने, साउनमा हरियो साडी लाएन भने त्यसलाई पाप लाग्छ भनेको छैन। यो एक प्रकारको फेसन नै हो, सबैले गरेका छन्, गरौँ भनेर नभई नभइकन नि पैसा खोजी खोजी चाहिँ हजुरको चुराहरू, हजुरको त्यसपछि गएर साडीहरू किनेको देखिन्छ। त्यस्तो केही पनि होइन, यो शास्त्रीय विधान चाहिँ होइन। अनि त्यसपछि गएर हजुरको उहाँले प्रश्न गर्नुभएको छ, अधिक मासमा, मलमासमा, पुरुषोत्तम मासमा नवदम्पति मध्येकी दुलै घरमा बस्नु हुँदैन भन्ने विषय चाहिँ के हो भन्नुभएको छ। अब यो शास्त्रले बताएको स्मृतिहरूमा यसको चाहिँ नियम आउँछ। नवदम्पति चाहिँ अधिक मासमा पहिलो वर्ष विवाह गरेको पहिलो वर्ष अधिक मास पर्छ भने चाहिँ ऊ घर नबसोस्, किन भन्दा देव कार्य पनि वर्जित गरिएको छ र पतिका साथमा उस घरमा नबसोस्, सासू ससुराका साथमा घर नबसोस्, किन भन्दा मलमासमा पतिसँग बसी भने पहिलो वर्ष पति मन्यात, पतिलाई मार्छे, पतिलाई चाहिँ मृत्युको योग पर्छ भनेर शास्त्रले बताएको कारणले गर्दाखेरि चाहिँ अधिक मासमा चाहिँ नारी चाहिँ पहिलो वर्ष घरमा नबसेकी हुन्। अनि अर्को कुरा के त भन्दाखेरि अब ब्रह्मचर्यमा रहुन् भनेर स्थापित गर्नको लागि पनि पहिलो विवाह भएर आएका छन्, पहिलो दम्पति, अनि अधिक मास पनि परेको छ, त्यसमा राम्रो व्रत कर्म गरून्, धर्मकर्म गरून्, दान कर्म गरून्, ब्रह्मचर्यमा रहुन्, कुकर्म नगरून् भनेर पनि यसलाई वैज्ञानिक दृष्टिले पनि हितै होस् भन्ने सोचेर पति पत्नीलाई चाहिँ अलग गरिएको हो। अब घर बार्ने भनेको छ अनि फेरि चाहिँ पत्नीलाई भेट्न गइरहेको छ। ब्रह्मचर्यमा रहुन्, पहिलो वर्ष विवाह गरेको पहिलो वर्ष मलमास रहन्छ भने ब्रह्मचर्यमा रहुन् पति पत्नी नै भनेर चाहिँ भन्नको लागि चाहिँ यो मलमासमा नयाँ दुलैलाई चाहिँ माइतमा बस्ने, घरमा नबस्ने भन्न खोजिएको। माइतमै बस्नुपर्छ भन्ने पनि छैन, पतिबाट अनि त्यसपछि गएर हजुरको घरबाट पर रहने हो। होइन म अब मलमास लाग्यो, म माइत जान्न, एक महिना देवघाटमा गएर मजाले कथा सुन्छु भनेर त्यो पनि पाउँछिन्, ब्रह्मचर्यमा रहने कुरो हो। अनि हजुरको के छ त भन्दाखेरि मलमासमा के के खानु हुँदैन, के के खानुहुन्छ भन्नुभएको छ। अभक्ष्य चिजहरू खानु भएन, अब माछा मासु त झन् बिल्कुल खाँदै खानु भएन मलमासमा, लसुन प्याज आदि झन् खानै भएन मलमासमा, मुसुरो भयो आदि चाहिँ च्याउ आदि भयो, यस्ता वस्तुहरू चाहिँ मलमासका बेलामा, पुरुषोत्तम मासका बेलामा चाहिँ खानु हुँदैन। प्याज लसुन आदि झन् खानेकुरै भएन। अभक्ष्य पदार्थहरू जुन भगवानलाई भोग लाग्दैनन्, मैले योभन्दा अगाडि पनि लसुन प्याजको विषयमा चाहिँ भिडियो बनाएर हजुरहरूलाई पोस्ट गरिसकेको छु। जुन वस्तु भगवानलाई भोग लाग्दैन त्यस्ता वस्तुहरू चाहिँ खान हुँदैन भनेर बताएको छ। अनि यसै गरी अर्को एकजना भक्तले मलाई प्रश्न पठाउनु भएको थियो, श्रावण लगाइसकेपछि सबैले शिवको महिना हो, शिवको महिना हो भन्छन्, शिवजीको आराधना गर्ने, सोमबार व्रत बस्ने, रुद्राष्टाध्यायी गर्ने, बोलबम जाने, जल चढाउने आदि आदि गर्छन्। हामी भगवान विष्णुको शरणमा परेका वैष्णव भएकाहरूले, शरणागत भएकाहरूले शिवजीको पूजा गर्ने कि नगर्ने, व्रत बस्ने कि नबस्ने, यो शिव भक्तलाई मात्रै हो कि सबैलाई हो भनेर भन्नुभएको छ। अब शरणागतहरूको विषयमा हेर्नुहोस्, शास्त्रले के बताएको छ त भन्दाखेरि एउटा आफ्नो इष्ट देवता हुन्छन्। इष्ट देवता जन्मजातै त्यो व्यक्तिले आयु, कर्म, विद्या, वित्तम, के कमाउने हो, के खाने हो, के लाने हो, कतिवटा विवाह गर्ने हो, कतिवटा सन्तान हजुरको चाहिँ पाउने हो, कुन भगवानको आराधना गर्ने हो, यी सबै कुराहरू जन्मजातै निधो गरिएको हुन्छ। हेर्नुहोस्, अब को कसको भक्त भएर मर्ने हो भने पनि निधो गरिएको हुन्छ। कोही जन्मेर आइसकेपछि उसको निधारमा शिवभक्त भएर मर्ने लेख लेखेको छ, कसैको निधारमा देवी भक्त भएर मर्ने लेख लिएर आएको छ, कसैको निधारमा पूर्वजन्मको पुण्यले विष्णु भक्त वैष्णव भएर मर्ने लिएर आएको छ। आफ्ना इष्ट समय काल अन्तर्गत भाग्यले छुट्याइदिनुहुन्छ। जसले आफ्नो इष्ट शिव मान्नु भएको छ उहाँहरूले शिवको आराधना गर्नु पर्यो। जसले आफ्नो इष्ट विष्णु मान्नु भएको छ, जसले आफूलाई वैष्णव भन्नुहुन्छ उहाँहरूले विष्णु भगवानको आराधना गर्नु पर्यो। श्रावण महिनामा शिवभक्तहरूले भगवान शिवको आराधना गर्ने, वैष्णवहरूले पनि आराधना गर्नै हुँदैन भन्ने चाहिँ छैन, तर आफ्नै इष्ट देवताका कर्महरू पर्दिन्छन्। वैष्णवहरूको लागि साउन महिनामा झुला भन्ने विशेष उत्सव पर्दिन्छ। भगवान श्री रामचन्द्र जन्मिसकेपछि साउनको महिनामा कौशल्याले झुलामा राखेर झुला उत्सव मनाएकी थिइन्, यशोदाले चाहिँ झुला उत्सव मनाएकी थिइन्। हजुरको अयोध्यातिर जानुभयो भने, वृन्दावनतिर जानुभयो भने मजाले भगवानलाई झुलामा सुताएर झुला उत्सव मनाइन्छ। आफआफ्नो इष्ट देवताको आफआफ्नो पर्व पर्छन्, गर्नै हुँदैन भन्ने छैन। आफ्नै इष्ट देवताको कर्मले, आफ्नै इष्ट देवताको आराधनाले नै व्यस्तता भइन्छ, फुर्सद हुँदैन। त्यस कारणले गर्दा आफआफ्नो इष्ट देवता अनुसारको चाहिँ आराधना गर्ने। शरणागतहरूको लागि चाहिँ मलमास पनि परेका कारणले गर्दाखेरि पुरुषोत्तम भगवानको कथा सुन्ने, पुरुषोत्तम भगवानलाई मालपुवा बनाएर हजुरको चाहिँ काँसको थालमा भोग लगाउने। पुरुषोत्तम महिना सकिसकेपछि, मलमास सकिसकेपछि त्यो काँसको थालमा 33वटा मालपुवा राखेर विधिपूर्वक ब्राह्मणलाई दान गर्ने। मलमासमा दान गरेको ठुलो महत्त्व छ नि फेरि पुरुषोत्तम महिनामा, किन भन्दा भगवानले जसलाई काख लिनुभयो, भगवानले जसलाई काख लिनुभएको छ त्यो काख लिएको महिना जसलाई भगवानले काख लिनुहुन्छ नि, अब उसको त महिमा कति हो कति हो भनेर साध्यै छैन। भगवानले काख लिएको महिना भएका कारणले गर्दाखेरि चाहिँ पुरुषोत्तम महिनामा दानको पनि ठुलो महत्त्व छ। दानहरूमध्ये सबभन्दा राम्रो काँसको थाल र त्यसमा 33वटा मालपुवा राखेर ब्राह्मणलाई दान गर्नुको अति महत्त्व छ। प्रत्येक दिन भगवानलाई मालपुवा सजिलो छ, पिठो भिजायो, तेलमा हजुरको गिलो पिठो पार्यो, तेलमा ओइरियो, पुडी जस्तो भइहाल्छ, चिनी हाल्यो, ल्वाङ हाल्यो, राम्रो मरिचहरू हाल्यो, मालपुवा भयो, घरमा भगवानलाई भोग लगायो, सबैलाई खुवायो। अनि त्यसपछि गएर मन्दिरहरूमा पनि हजुर मालपुवाको खुब चाहिँ प्रचलन चलेको हुन्छ। मालपुवा दान गर्ने, यसो छरछिमेकीलाई पनि, भक्त भागवतहरूलाई, ब्राह्मणहरूलाई, गाईहरूलाई मालपुवाको दान गर्नुको चाहिँ ठुलो महत्त्व छ। मालपुवा मात्रै दान गर्ने भन्नु होला, धन दक्षिणा आदि सबै कुरा दान गर्दा राम्रो हुन्छ। मलमासको विषयमा चाहिँ हजुरको शुभ कार्यहरूमा चाहिँ नूतन कार्य गर्न भएन। नयाँ दम्पति हुनुहुन्छ भने चाहिँ पत्नीले घर बार्नु पर्यो। खाना खाने विषयमा, आहार विहारको शुद्धताको विषयमा, भगवानलाई भोग लगाउने विषय, भोग नलाग्ने वस्तुहरू खान भएन। पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको कथाहरू सुन्नु पर्यो। अनि पुरुषोत्तम महिनामा दिएको दानहरू अति अति उत्तम दानहरू हुन्छन्। पुरुषोत्तम महिनामा सन्तानहरू जन्मिए, नाति नातिना छोराछोरी केही जन्मिए भने राम्रो उनको पुरुषोत्तम नाम राख्नु। पुरुषोत्तम महिनामा जन्मिएर त्यसलाई हेला गर्नुपर्छ भन्ने छैन, अति राम्रो हुन्छ। पुरुषोत्तम महिनामा सकेसम्म ब्रह्मचर्यमा रहनु, ब्रह्मचर्यमा रहेको राम्रो। तीर्थमा बसेर तीर्थमा भगवानको भजन गर्नु, धेरैभन्दा धेरै जप गर्नु, धेरैभन्दा धेरै दान गर्नु, धेरैभन्दा धेरै स्तोत्र आदिको पाठ गर्नु, धेरैभन्दा धेरै भगवानको चिन्तन गरेर भगवानको भक्ति गर्दै पुरुषोत्तम महिनालाई बिताउनु भनेर पुरुषोत्तम महिनालाई धेरै नै महत्त्व दिएका कारणले गर्दा अझ विशेष गरेर भगवान जे गर्नुहुन्छ जगतका प्राणीको हित होस् भन्ने उद्देश्यले गर्नुहुन्छ। हिरण्यकशिपु नाम गरेको असुर भयो, 12 महिनामा कुनै महिने पनि महिनामा नमरौँ भनेर वर मागिहाल्यो।
प्रहलादमाथि कृपा गर्न भनेर भगवानले त्यो हिरण्यकशिपुको वध गर्न भनेर पनि भगवानले अधिक मास नाम गरेको महिनालाई बनाउनु भयो। भगवान जे पनि गर्नुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान भएको भगवान, अनि लीलै लीलामा गरेका कर्महरू हाम्रो हितको कर्म हुन्छन्। यति दया गरेर हामीहरूको लागि वर्षै पछि धर्म कर्म गर्न नसके पनि कमसेकम 3 वर्षमा आएको एकचोटि आएको मलमासलाई, पुरुषोत्तम महिनालाई त कमसेकम आराधना गरेर राम्रो मानेर तिमीहरूले पूजन गर्यौ भने, धर्म कर्म गर्यौ भने तिमीहरूको पुण्यलाई दुगुना होइन, चौगुना होइन, अनन्त गुणा बनाइदिन्छु भनेर भगवानले नै कृपा गरेका कारणले गर्दाखेरि चाहिँ यसपालि साउनमा पनि पर्यो, पुरुषोत्तम महिना पनि पर्यो। सबैले पुरुषोत्तम महिनाको कथा पनि श्रवण गर्नुहोला, दान पुण्य पनि गर्नुहोला। हामी तत्वचिन्तन च्यानलको माध्यमबाट हजुरहरूलाई पुरुषोत्तम महिनाको कथा पनि श्रवण गराउनेछौँ। पुरुषोत्तम महिनाको विषयमा, मलमासको विषयमा अन्य धेरै कुराहरू जान्न मन लागेको भए मैले संक्षिप्तमा थोरै कुरा हजुरहरूलाई स्पष्ट पार्ने प्रयत्न गरेको हुँ। उहाँले धेरैचोटि गुरुजी यो चाहिँ मलमासको विषयमा केही न केही बताइदिनुहोस् न भनेर उहाँले निवेदन गरिरहेका कारणले गर्दाखेरि मैले हजुरहरूलाई यो विषयलाई चाहिँ पस्किएको हुँ। अन्य विषय हजुरहरूलाई जानकारी लिन मन लागेको भए पुरुषोत्तम महिनाको बारेमा कमेन्ट गरेर हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। म हजुरहरूलाई कमेन्टमा उत्तर पनि दिनेछु। भिडियो बनाउन मिल्ने खालको रहेछ भने प्रश्न भिडियो बनाएर पनि हजुरहरूलाई मैले प्रस्तुत गर्नेछु भन्दै आजको यो प्रश्नोत्तर भाग श्रृङ्खला 25बाट बिदा चाहन्छु। पुनः प्रश्नोत्तर भाग श्रृङ्खला 26मा हजुरहरूले नै पठाएका प्रश्नलाई लिएर उपस्थित होला भन्दै आजलाई विश्राम। सबैको जय होस्। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।